लाइन गएर हेर्नुहोस्, घिर्लिङहरू यथा स्थानमा ओरिरहेछन्, मान्छेहरू पिङ खेलिरहेछन्, कोही फोटो खिचिरहेछन्। नियमअनुसार दुईजना पेसेन्जर एकजना ड्राइभर हो। हामीलाई पनि केही थोरै नियम थाहा छ।
ओह्रालो तल पुग्नुलाई चाहिँ तल आइसक्यो।
ओके गाइस, क्या मस्त गाउँ यार। आहा,
जहाँ भिड छ त्यहाँ चाहिँ गाउँ।
उ त्यहाँ हेर न गाउँ।
पछाडि हेर्न उहाँ कस्तो राम्रो गाउँ।
नै
ल ल नहेर्न।
अनि तिमी मनोकामना हिँडेको मजा कसरी लिन्छौ कान्छी?
कमी भयो बाबुलाई?
नै मलाई डर लाग्यो।
नगर भाइ, डरायो कि नगर। डर लाग्यो भने नकर त बाबु डर रुन्छ कि रुन खोजिरह। डर लाग्यो भने चुप लाएर आँखा चिम्लेर बस।
अब सानोले उता हेर्दैछ भिरतिर।
सानो हेरे कस्तो मजाले हेरे, तर मैले नि हेरिरहेको छु अहिले। क्या मजा।
जय भोलेनाथ, जय भोलेनाथ।
आहा, जय मनोकामनामा।
मान्छेहरू हिँडिरहेको थियो यार केबुल कार मजाले आफ्नै पारामा।
भाइले त यसरी हेरेपछि भाइ हात त नलगा भाइ।
मम्मी
अब एक स्टेप हो।
ऊ त्यो मुसी हेर न, मुसी दिया। हेलो गाइज, यति बेला हामी केबुल कारमा छौँ।
दिच
हामी दिचन म यहाँ छौँ, यता मामु र सानी भइसिन्छ दिचनको होइन। अनि दिचन कस्तो लागिरहेछ?
दिचन कस्तो लागिरहेको त कान्छी?
डर लागिरहेछ।
कस्तो लागिरहेछ?
मजा।
माथि मन्दिरमा चाहिँ रमाइलो लाग्यो, केबुलकार चढ्न चाहिँ डर लाग्यो।
वाउ क्या दामी।
यता डराएछ, ब्याकग्राउन्डहरू देख्छ?
हाम्रो ऊहरू के फोटो खिच्नु न, यो ऊहरू आइरहेकोमा के फोटो खिच्नु भने चाहिँ खालि भ्लग दिमागमा त्यही मात्रै लिएर बसिरहेर
आहा गाइज हेर्नुहोस् है, कस्तो रमाइलो गाउँ क्या
एनसेल डाटा।
डर लाग्दैन नि।
होइन। अब
सानो भाइ त ऊ सब हेरेर तलतिर हेर्दा त्यो कस्तो आनन्द छ।
नै
तलतिर भयो, डर लाग्छ।
कस्तो रमाइलो गाउँ छ।
यति नै ठिक। अब ओह्रालो आयो त्यो यो गाउँ भयो, अब एक स्टेप आउँछ नि भ्याइयो
अब यति ओह्रालो सिद्धियो अब। अनि
अब ओह्रालो आयो झन्।
अनि आइहाल्यो नि। अब तल के त चढ्नु बित्तिकै थियो नि
मम्मी त्यो ओह्रालो झन् डर डेन्जर हो त।
है, जतिसुकै भए पनि जाने स्टेप चाहिँ त्यही हो कि।
अहिले चाहिँ डर लाग्छ है मलाई।
मम्मी रक्षा गर्नु प्रभु। मम्मी कहाँ पुग्यो?
कहीँ पुग्यो नि स्टेप उही हो के कान्छी।
ओह्रालो झऱ्यो।
झऱ्यो ल भयो
अँ
जय शिवशङ्कर भोलेनाथ।
यो टिममा एउटा डराउने भएपछि चाहिँ उरु
ल ल सानो भाइ डरायो कि यो
मलाई पनि डर लाग्यो कि सानो डर लाग्यो।
उरु।
यो डराउँथेन, यसले गराएर हो के। आँखा चिप्लो छोरो,
मैले के गरेँ त अनि? आफू
आँखा नगर्ने
आँखा चिप्लो
आनन्दले बसे
हेर्ने, भ्लग
न।
भइहाल्यो नि त अनि।
हेर्ने, भ्लगमा हेर्ने, भ्लगमा।
अचम्म।
हेलो गाइज।
भाइ त डराएन सानो। अब सिद्धि हो ल, सिद्धि
अनि
अनि
चिज बल किनिदिन्छु है।
चिज भयो
सानो सानो बेलामा यत्रो बेला दिजन पनि कहाँ डराउँथ्यो र?
सानोले गर्दा र अनि
आ गर्दा डर नलाग्ने मान्छेले जति गरे पनि डर लाग्छ।
होइन। यसलाई उहाँ चढ्दाखेरि डराउँथेन के अरे दिछ केबुलकार माथि उहाँ के अरे
यो अलिक डेन्जर चन्द्रगिरी।
चन्द्रगिरीमा एकचोटि
सानी त फर्स्ट टाइम चढे हेर, अनि डर हुँदैन।
हिजो त डराएको थिएन त।
आज त लास्टै डर लाग्यो। ओह्रालो
ए हिजो यस्तो भयो नि त, हिजो कान्छी
यता झन् यता परेको थिएँ, यता देख्थ्यो नि त, झन् डर लाग्ने।
उकालो गयो।
अहिले त के देखे र, केही त छैन। यता बस्यो भने चाहिँ ऊ हुने हो बरु।
हात चाहिँ समात्छु।
तर बनाउनु चाहिँ बनाएको हो कि है।
अब चाहिँ लाग्दैन है डर।
अब यस्तो केबुलकार भनेको फेरि धेरै ठाउँमा छ क्या अहिले नेपालमा पनि।
ओह्रालो झरिसक्यो अब।
अब यो यति
ऊ त्यो
ऊ आइसक्यो।
ओह्रालो अनि भ्याइयो।
लल्ला है, त्यो लल्ला दिन्छ नि तिहानी चट भइसम्म पर्दैन। अब डर लाग्दैन।
ल ल ल
हेर्नुहोस् है, गोरसित डराउने मान्छे
भ्लगमा मजाले देखाए डराउने मान्छे।
मम्मी
फेरि मम्मी।
ए उ त्यो त्यस्तोमा चाहिँ हुन्छ कि।
तर जङ्गल हेर न कस्तो रमाइलो जङ्गल है, बाख्रा चराउन
रोनाल्डो जी।
खोला आइपुग्यो हामी, खोला आइपुग्यो।
आउने। यहाँ
एक स्टेपबाट
पनि चौकीदार बस्दा रहेछन् क्या।
मम्मी रक्षा गर प्रभु, हरेश्वर नाम प्रभु नारायण शिव शङ्कर भोलेनाथ।
ऊहरू बस्ने रहेछ कि।
ओम नमः शिवाय भने मैले त।
मेरो छोराले बरु संसार हेरे ऊ भ्लग त्यो अर्को त्यो ठुलो भयो हिँडेर गएको कि मान्छेहरू हेर्न।
त्यसलाई के थाहा छ त अनि? त्यसलाई त्यो चच होइन। खै डरले होला नि त मान्छेहरू हिँडेर गएको त।
होइन त्यो ट्रेकिङ गर्ने होला।
ए ट्रेकिङवाला विदेशीहरू
के खोला आइपुग्यो हामी।
टुरिस्टहरू हो कि
ऊ आइसक्यो
बाबा सब एकैछिन एकैछिन।
मम्मी रक्षा गर।
सानो सानो मलाई डर लाग्ने, ठुलोमा डर लाग्ने कि।
होइन? अब त ऊ आइसक्यो त,
त्यो त त्यो जो उसमा परेर हो क्या, जोर्नी हुन्छ नि त्यो, जस्तो कच्ची बाटोमा ऊ हुन्छ नि त गाडी केटे केटे गर्छ नि त्यो।
यस्तो दिन नि आउँदो रहेछ। जय शिव शङ्कर है।
यसलाई त चन्द्रगिरीको चढाउनु पर्ने रहेछ।
चट चट चट।
चन्द्रगिरीको झन् कस्तो छ?
चन्द्रगिरीको त अझ हल्लिन्छ के लास्टै ठाडो चलेकै थाहा हुन्न है, तर त्यो हल्लिएर मात्रै।
चन्द्रगिरीको ठाडो छ झन्। च्याट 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 सानी च्याट च्याट ढिङ्क टकन ढिङ्क टकन ढिङ्क टकन
मम्मी रक्षा प्रभु।
ऊ
गर्यो।
ओह्रालो सिधै है।
पछाडि हेर्छु र पछाडि एकचोटि।
अब आए
अब त केही छैन रहेछ है। ए त्यहाँ ओह्रालो रहेछ। तर कस्तो रमाइलो है ठाउँ त।
त्यस्तोतिर चाहिँ हात नलाउनु के, नलाउनु भन्छ
त्यस्तो नगर्छ न के, त्यही भएर मलाई बाबाले के लिएर जानै मन लाग्दैन।
गाइज हामीहरू होइन, गाइज हामीहरू ए बाबालाई लिएर कि बाबाले लिएर
बाबाले लिएर जाने। ल ल ल तिमी लड्छै सानो, यहाँ बस्ने आफै बस्ने।
समा समा नराख।
यहाँ के भनेर शरीरको कुनै पनि अङ्ग
ल बाबा जानु
आइज बढीलाई घुरी बढीलाई
बाहिर ननिकाल्नु भने
बाबु हेरेर अगायो। ल आइसक्यो ल
हामी पुग्यौँ।
खै सानीको मुसी।
ल आए। हेर्दा चाहिँ पछाडि के डरा त? ल हेर ल हेर,
ल है गाइज, अब यो
अब त केही डर पनि लाग्दैन रहेछ।
अब त एउटै ऊ हो, गइ त गयो। आहा क्या मजा,
केबुल कारको डेस्टिनी आइसक्यो। त्रिशुली खोला यही हो,
हेर बेबी हो। आहा गुटु गुटु गर्छ अब, हेर गुटु गुटु गर्छ है, गुटु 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 गुटु।
त्रिशुली खोला आयो।
ल
जय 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 आयो, अब त आयो, हामी आयो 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 आयो।
आहा ल खोला ढोका जी गर, हिजो नि जी गरे हामीले, आज पनि जी गर,
त्रिशुली होला।
जय त्रिशुली खोला, यो त्रिशुली रिभर।
यता अडेम लाउन मिल्दैन,
मिल्छ। ल
त्यही भएर
हजुर त्यस्तो नगर्छ न
ल क्या भन्छ आयो
किन
बाबा। नै ऊ दुईटा बाख्रा गइरह,
ज्वाइँलाई ल्यायो के भन्थ्यो।
ज्वाइँ पनि डराउँदैन केबल कारमा।
बाख्राहरू
रोनाल्डो मेसी नेमार गइरह।
मुनिपाटीहरू गयो।
श्रिङ श्रिङ त गर्ला नि यस्तो यस्तो अहिले चाहिँ चढे।
तर हिजो चाहिँ मलाई चढ्नु बित्तिकै अलिकति
तिम्रो दुईजना फटाफट झरिहाल है, यो झोला लिएर निस्किन हतार हुन्छ फेरि मलाई।
सानो पहिला अगाडि झरेर तिमीलाई फेरि बाबाले घचेटिसिन्छ।
असली
दिचन निस्क, तिमी निस्क पहिला, अनि दिचन निस्किन्छ, म निस्किन्छु, कान्छी
हिजो पनि घचेट्थ्यो,
अनि यो फेरि फर्किहाल्यो भने त हामी त फेरि माथि नै जान्छ।
निस्किन्छ। त्यो त फटाफट झर्नुपर्छ क्या।
झर्नु फेरि फटाफट फालिस् नि, केही हुँदैन, बिस्तारै आयो, बिस्तारै जान्छ, खुलेपछि मात्रै झर्ने हो।
ल ढोका खुल्न थाल्यो है। अँ ल ल ल ल
म सुरुमा है।
ऊ हाल्लाई त बोकोले।
गाइज, ढोका खुल्यो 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 खुल्यो, जाउ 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 जाउ
फेरि म त फर्केर जाँदिनँ फेरि।
ल आइज आइज त आइज।
जाउ जाउ, तिमी पनि झर। ल गाइज, हाम्रो यात्रा हामी चट्ट पारामा आइसक्यौँ गाइज। ल कहाँ जान पाइन्छ त्यहाँ?
उता झर्न
ल अनि आज चैते दसैँ हो, कम भिड हुन्छ?
त्यही भएर त हिजो भसिरहेको
माथि त भिड छ त्यस्तो। आज चैते दसैँ त अनि खतरा भिड हुन्छ नि। तर आज छ नि हामी अबेरसँग बस्नुपर्ने क्या, रमाइलो हुन्थ्यो क्या चैते दसैँको, रमाइलो हुन्थ्यो क्या आज।
हजुर
ऊ त्यहाँ माथि हेर्नु त,
रोक्नु पर्ने आज
बस्नु पर्ने रे आज।
दुईजनाले बस्ने भए थियो त,
तर रमाइलो हुन्थ्यो क्या चैते दसैँको।
तर बस्न त के हुन्छ भने खाना के
ल के गाइज, हामीहरू चाहिँ अब बाहिर निस्किँदैछौँ है। यही हो यी केबुल कारको घिर्लिङ, केबुल कारको घिर्लिङ गयो, हामी आयौँ। ल हामी निस्क्यौँ, हामीहरू बाहिर निस्क्यौँ गाइज। ओहो आज त भिड अति छ त यार, राम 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 राम, साह्रो भिड छैन त आज त। अनि ठुलै भिड बढाएको छ त आज।
हामी यहाँ तलै यो अफिस अगाडि।
यो केबल कारमा डर
डराएन होला नि।
तपाईँको टिकट यहीँ छ।
कान्छी कस्तो अनुभव भयो तिम्रो?
रमाइलो भयो माथि चाहिँ केबल कारमा
तपाईँ निस्किनु जसरी भए पनि निस्किनु त्यहाँ।
केबल कारमा चाहिँ अलिक डर लाग्यो मलाई।
सानो
साइडमा भन्नु न दाइलाई।
गाइज अहिले लाइन गएर हेर्नुहोस्, घिर्लिङहरू यता स्थानमा अडिरहेछन्, मान्छेहरू पिङ खेलिरहेछन्, कोही फोटो खिचिरहेछन्, पुरा रोकियो। ल
एकछिनले
कतिलाई झुला खेले जस्तो लागिरह होला, कतिलाई झुला झुली खेले जस्तो लागिरह होला। पुरै केबुल कारहरू ठप्प। ओहो कस्तो हल्लिएको यार त्यो।
अहिले त्यहाँ
किन टिकट पुछिहाल्यो? हेर्ने म
हेर्ने केबल कार अनि यस्तो छ त अनि आमा
अप्सराको मुस्कान छडिरहेको फेरि यता।
अनि यस्तो
टिका राखेर खै
कान्छीको अहिले सातो सातो पुत्लो जम्थ्यो अहिले।
उकालो अघि भालेको ल जा बाबु,
Let's go. ल ओके गाइज, अब हाम्रो यहाँबाट फिर्ती सवारी काठमाडौँ हुँदैछ। अब हामीहरू काठमाडौँ जानको लागि एकदमै तयारी अवस्थामा छौँ। हाम्रो साथीहरू सबैजना रेडी भइसक्नु भएको छ। सेल लागिरहेको छ यहाँ, सेल। ओहो,
Heavy driver.
Picnic स्थल यतापट्टि पनि रहेछ।
हिजोभन्दा आज खुला हो।
खोलामा जाने हो,
जाने के भन्छ नि खोलामा पौडी खेल्न?
स्विमिङ गर्ने गएर त्रिशुलीमा गएर स्विमिङ गर्ने मजाले।
के बच्चाको छोड्दिन पर्यो?
के अरे दाजु, अगाडिको यो सिटमा चारजना पेसेन्जर सहित एकजना स्टाफ बस्न पाउने हो? दाजु, नियमअनुसार के छ भन्नुहोस् त एकचोटि।
के भयो? खै नियम मलाई थाहा छैन हजुर, तपाईँलाई थाहा होला, भन्नु न के हो?
अगाडिको सिटमा तिनजना पेसेन्जर सहित एकजना स्टाफ राख्ने हो, तर तपाईँले चारजना पेसेन्जर सहित एउटा स्टाफ खान्न खोज्नुभयो।
खै
चारजना पेसेन्जर सहित एकजना स्टाफ राख्न थाल्नुभयो। नियम विपरीत भयो कि भएन भन्नुहोस् त?
किन नहुने
गाडीमा मात्रै नियम खोज्ने हो कि अरू ठाउँ पनि खोज्न सक्नुहुन्छ?
अन्त खोजौँला, त्यो अन्तको कुरो नगरौँ न, अहिले हामी जेमा छौँ त्यसको कुरो गरौँ क्या।
पैसा तिरेपछि कहाँ त कतै राख्नु त्यत्रो पैसा तिर अनुसार त हामी पनि त कम्फर्टेबल जानु पऱ्यो नि, हो कि होइन भन्नु न।
अनि अगाडिको सिटमा हामीले तिनजना राखिरहेछौँ होइन, स्टाफसहित चारजना भयो अगाडि सिटमा। नियमअनुसार दुईजना पेसेन्जर एकजना ड्राइभर हो।
हो।
हामीलाई पनि केही थोरै नियम थाहा छ, गाडी नचलाउँला।
के भयो?
लु चढौँ हो, चढौँ गाडीमा।
खोइ त्यो च्यातेरै कमर फुस्केको
दिचु कता छेउमा कि दुईजना यतै बस्छ नि त एकछिन। अब यतै बस है तिमी, त्यहाँ सजिलोसँग बस्दै।
कहाँ छ ठाउँ?
यतै त्यो बिचको कोलियामा बसिहाल्छ नि एकछिन।
ठाउँ छ रे यता।
ल यतै आऊ क्या,
कोलियामा बस्नु।
बिचको कोलियामा अटिहाल्छ नि यो।
अब के राख्ने र आलु?
अब आधी घन्टा त हो नि, आइहाल्यो नि। किन खाँदिन्छु मामुहरूलाई?
आए त आउँदा।
पाउ।
नो पाउ नो
आइसक्रिम लिएर
एभ्रिथिङ,
आइसक्रिम लिएर
घर गएर खाने हो। ल अब गाइज, हामी
कोनवाला पाउँदैन नि त नि।
यहाँ खाजा खान रोकिरहेको थियौँ होइन।
खानु
अब हामी यहाँ खाजा खान रोकेको ठाउँबाट अब हाम्रो करिब करिब यहाँबाट धेरै छैन, अब आधी घन्टा राम्रोसँग गयो भने आधी घन्टामा हामी घरै पुग्छौँ। चट्टपारामा हामी आएको हाइस यही हो, हामी यही हाइसमा आएको हो।
खाऊँ न हौ के गरेको।
हेलो गाइज, हामी finally home town, home city,
बाबु city
home town गाडीबाट झरिसकेका छौँ।
ए
मनोकामनादेखि हामी यहाँ हाम्रो जहाँ झर्नुपर्ने जक्सन हो, झरेर हामी चट्टपारामा होइन, चट्टपारामा झोला झुन्ड्याउँदै हिँडिरहेको छौँ गाइज है। अब धुलो मैलो सबै भद्र गोल भइरहेछ। अब हाम्रो जस्ट नजिकै छ, हाम्रो डेस्टिनी नजिकै छ, हामी आइसकेका छौँ। हाम्रो दियान सर मामुको काखमा बसेर हिँडिसिया छ। बिचन सर यहीँ झोला बोक्दै बोक्दै फेन्टा बोकेर मेरो भाग होला जहाँसम्म।
होइन
मैले खाइनँ नि त अघि
के छैन
फेन्टा।